नमस्कार, म आनन्द नेपाल। आज दत्तात्रेय जयन्तीको अवसरमा प्रस्तुत छ दत्तात्रेयको रमाइलो कथा। परापूर्व कालमा एउटा सिद्धहस्त पति पत्नीको जोडी थियो, ऋषि अत्रि र अनुसुईया। ऋषि अत्रि ध्यान तपस्याले दिव्य ज्ञान प्राप्त गरेका व्यक्ति थिए अनि उनी आफ्नी पत्नीलाई भन्थे, हे प्रिया, तिमीलाई कति सजिलो छ है, ध्यान तपस्या मेहनत सबै मैले दिन रात गर्नुपर्छ, त्यसको फल तिमीले सहजै प्राप्त गर्न सक्छौ। अनुसुईया भन्छिन्, धर्मपति हुनुको नाताले पनि हजुरको ज्ञान तपको फलमा मेरो स्वतः अधिकार भइहाल्छ नि। ऋषि अत्रि आफ्नी पत्नीसँग वादविवाद गर्दैनथे, त्यसैले उनले समर्थन गर्दै भन्थे, त्यो त हो नि, हामी रथका दुई पाङ्ग्रा न हौं, तिमी नभए म चल्न सक्दिन, म नभए तिमी। यसरी ऋषि अत्रि र अनुसुईयाको जोडी अत्यन्त प्रेमिल भएर एकअर्काको साथ र सहयोग गरेर दाम्पत्य जीवन बिताइरहेको थियो। अनि पतिभक्त अनुसुईयाले पनि आफ्नो पतिको भक्तिका माध्यमबाट ऋषि अत्रि झैँ नै ध्यानी, ज्ञानी र शक्तिशाली बनेकी थिइन्। यस्तो अत्रि र अनुसुईयाको प्रेमिल जोडीको बारेमा र अनुसुईयाको पति भक्तिको चर्चा पृथ्वीमा मात्रै नभएर स्वर्गलोकमा समेत हुने गर्थ्यो। स्वर्गका राजा इन्द्र, देवतागण, ऋषि मुनिहरू त भए भए ब्रह्मा, विष्णु र महेशले पनि अनुसुईयाको बारेमा चर्चा परिचर्चा गर्ने गर्दथे। यस्तै चर्चा ब्रह्मा, विष्णु र महेशका पत्नीहरू सावित्री, लक्ष्मी र पार्वतीले पनि नारदका माध्यमबाट थाहा पाएका थिए। सती साध्वीको रूपमा सर्वश्रेष्ठ मानिएकी अनुसुईयाको अनुपम सतीत्वको प्रशंसा सुनेर त्रिदेवीहरूलाई अलिअलि डार पनि लाग्यो। उनीहरूलाई अनुसुईयाको सतीत्व साँच्चीकै र सुने जस्तै उत्कृष्ट छ वा छैन भनेर परीक्षण गर्न पनि मन लागेछ। एक दिन अनुसुईयाको सतीत्व कसरी परीक्षण गर्ने होला भनेर ती तीनजना देवीहरू एकसाथ बसेर सरसल्लाह गर्न थालेछन्। देवी लक्ष्मीले भनिन्, हेर सहेली हो, यस्तो सतीत्व डगाउने काममा त मेरा पतिदेव विष्णु पारङ्गत छन्। उनले जालन्धर पत्नी वृन्दाको सतीत्व हरण गरे जस्तै अनुसुईयाको सतीत्व हरण पनि चुटकीमै गर्न सक्छन्। सावित्रीले समर्थन गर्दै भनिन्, हो त्यो त, तर मलाई भने मेरा पतिदेवले त्यस्तो गर्न सक्लान् भन्ने कुरामा भने शङ्कै छ। देवी लक्ष्मीले हाँस्दै भनिन्, किन नसक्नु, पुरुषहरू सबै त्यस्तै हुन्छन्, एकपटक सोधेर त हेर। सावित्रीले भनिन्, हुन त हो, मलाई पनि परीक्षण गरेर हेर्न मन लागेको छ। लक्ष्मीले भनिन्, थाहा पाउन त परीक्षण गर्नै पर्यो नि, होइन त पार्वती? लक्ष्मीले अन्तिम प्रश्न चाहिँ उनीहरू दुईजनाको कुरा सुनेर केही नबोलिकन बसिरहेकी पार्वतीतर्फ फर्केर सोधेकी थिइन्। पार्वतीले भनिन्, खोइ होला क्यारे। त्यसपछि लक्ष्मीले भनिन्, लौ तिमीलाई पनि विश्वास लाग्दैन, त्यसो भए हामी यसो गरौँ, हामी आफ्ना पतिहरूलाई अनुसुईयाको सतीत्व डगाउन पठाउँ, कसले सक्छ कसले सक्दैन थाहा भइहाल्छ नि। यसरी ती त्रिदेवीहरूले आफ्ना पतिहरूलाई सती अनुसुईयाको सतीत्व डगाउन भनेर आश्रममा पठाउने भए। ब्रह्मा, विष्णु र महेश तिनैजना सुन्दर जोगीको भेष बनाएर ऋषि अत्रिको आश्रममा पुगे। अनुसुईयाका पति अत्रि ऋषि आश्रममा नभएको मौका छोपेर यसरी उनीहरू भिक्षा माग्न आश्रममा पुग्दा अनुसुईया दुध तताउँदै थिइन्। त्यस समयमा भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिनु ठूलो अपराध मानिन्थ्यो। त्यसैले आफ्नो गच्छे अनुसार सबैले भिक्षा माग्नेलाई भिक्षा प्रदान गर्ने गर्दथे। दुध उम्न नै लाग्दा ती सुन्दर जोगीहरू भिक्षाम देही भन्दै आफ्नो आश्रममा आइपुगेको देखेर अनुसुईयाले भनिन्, हे साधुजन, यहाँ म दुध तताउँदैछु, उम्लिनै आँटेको छ, त्यसैले भिक्षाको लागि एकैछिन प्रतीक्षा गर्नुहोला। अनुसुईयाले दुध उम्लेपछि दुध थन्क्याउनको लागि केही विलम्ब गरेर जब भिक्षा दिन लागिन्, जोगी भेष गरेका देवताहरूमध्ये एकले भने, हे अनुसुईया, तिमीले हामीलाई कुरायो, त्यसैले हाम्रो शर्त अनुसार भिक्षा दिए मात्रै हामी स्वीकार्छौं, नत्र स्वीकार्दैनौं। निकै विनम्र भएर अनुसुईयाले भनिन्, विलम्बको लागि क्षमा गर्नुहोस् साधुजन, म हजुरहरूको शर्त अनुसार नै मेरो गच्छे अनुसारको भिक्षा अवश्य प्रदान गर्नेछु, आज्ञा होस्। त्यसपछि त्रिदेवले भने, तिमीले आफ्नो शरीरको समस्त वस्त्र फुकालेर नग्न अवस्थामा भिक्षा दियौ भने मात्रै हामीले भिक्षा स्वीकार गर्नेछौँ, नभए हामी यत्तिकै फर्कनेछौँ। भिक्षुकहरूको यस्तो अनौठो शर्त सुनेर सती शिरोमणि ऋषिपत्नी अनुसुईया धर्म सङ्कटमा परिन्। केही क्षणको सोचपछि अनुसुईयाले आफ्नो हातमा जल लिइन् र आफ्नो तप शक्ति प्रयोग गरेर ती तीनजना साधुमाथि छर्किदिइन्। एकैछिनमा ती तीनैजना साधुहरू बालक रूपमा परिणत भए।
त्यसपछि अनुसयाले आफ्नो सम्पूर्ण वस्त्र खोलेर ती बालकहरूलाई काखमा लिइन् र आफ्नो स्तनपान गराउँदै भनिन्, हजुरहरूको लागि मेरो भिक्षा यही नै हो, एक आमाको पवित्र दुध। यसरी उनले ती तीन बालकहरूलाई एक आमाले झैँ नै स्याहार सुसार गरेर राख्न थालिन्। अर्कोतिर सरस्वती, लक्ष्मी र पार्वती त्रिदेवीहरू भने धर्म सङ्कटमा परे। आफ्ना पतिहरूलाई अनुसुयाले बालक बनाएर आफ्नै आश्रममा राखेको हुनाले उनीहरूलाई छुटाउन जानै पर्ने भयो। त्यसैले तिनैजना देवीहरू अनुसुयाको आश्रममा पुगेर माफी माग्दै भने, हे अनुसुया, तिम्रो पतिव्रता धर्मप्रति कोटी कोटी नमन छ। हामीले ठूलो गल्ती गर्यौं, कृपा गरेर हाम्रा पतिहरूलाई स्वाभाविक अवस्थामा फिर्ता गरिदेऊ। अनि मात्र अनुसुयाले ब्रह्मा, विष्णु र महेश्वरलाई नवजात शिशुको रूपबाट भिक्षुक स्वरूपमा फिर्ता गरिदिइन्। त्यसपछि उनीहरू सबैले आफ्नो वास्तविक स्वरूपमा परिणत भएर अनुसुयाको मातृत्व भावलाई स्वीकार गरेका थिए रे। यसरी अनुसुयाको मातृत्वलाई स्वीकार गरेर उनीहरूले अनुसुयाको कोखमा नै जन्म लिने बाचा पनि गरेका थिए। विष्णुले अनुसुयालाई वर प्रदान गर्दा अहम तुभ्यम मया दत्त भनेर भनेका थिए। त्यसैले विष्णुको अंशबाट प्रादुर्भाव भएका शिशुको नाम दत्त रहन गएको हो भनेर भनिन्छ। अनि अत्रि मुनिको पुत्र भएर जन्मिएको हुनाले उनको वंश अनुसारको उपाधि आत्रेय रहेको थियो। यी दुई जोडेर ती शिशुको नाम दत्तात्रेय भएको हो भनेर भनिन्छ। दत्तात्रेय जन्मदा कुनै ग्रन्थमा उनी त्रिदेवको अंश भएको हुनाले तीनवटा टाउको भएको बालक जन्मेका थिए भनेर पनि भनिन्छ। यसरी तीन टाउको भएका बालक जन्मेपछि उनकी आमाले जगतमा तीनवटा टाउको लिएर बाँच्न सजिलो नहुने बताएपछि उनको तीनवटा टाउकोबाट एउटा मात्र टाउको बनाएका थिए भनेर पनि मानिसहरू बताउने गर्दछन्। अनि त्यस्तै अरू ग्रन्थमा भने तीनजनाको जन्म भएको हो भनेर पनि भनिन्छ। जस्तो कि श्रीमद् भागवतमा महर्षि अत्रि र माता अनुसयाका पुत्रका रूपमा ब्रह्मा, विष्णु र महेशको अंशद्वारा तीनजना छोरा जन्मिएको हो भनेर लेखिएको छ, जसमा ब्रह्माको अंशबाट रजोगुण प्रधान रहेका चन्द्रमा, विष्णुको अंशबाट सत्वगुण प्रधान रहेका दत्तात्रेय र महादेवको अंशबाट तमोगुण प्रधान रहेका ऋषि दुर्वासाको जन्म भएको थियो भनेर भनिएको छ। अनि अर्को ग्रन्थ ब्रह्माण्ड पुराणमा भने सत्ययुगमा गुरु शिष्य माझ हुने उपदेश परम्परा हराउँदै गएको बेलाको कुरा उल्लेख गरिएको छ। यसरी श्रुतिहरू लोप हुन लागेको अवस्था आइपरेकोमा त्यस्तो अवस्थामा विलक्षण स्मरण शक्तिका माध्यमबाट श्रुति परम्परालाई पुनर्स्थापन गर्नको लागि भगवान विष्णुले दत्तात्रेयका रूपमा अवतार लिएका हुन् भनेर लेखिएको छ। यसरी दत्तात्रेयले वैदिक धर्मलाई पुनर्जीवित तुल्याउन प्रमुख भूमिका खेलेका थिए भनेर पनि लेखिएको छ। त्यस्तै भारतको एक राज्य त्रिपुरालाई वैष्णव, शैव र शाक्त गरी तीनवटा मुख्य सम्प्रदायहरूको सङ्गम स्थलका रूपमा बनाउनको लागि दत्तात्रेयले नै शिक्षा केन्द्र स्थापना गराएका थिए भन्ने पनि भनाइरहेको छ। यसरी सबै हिन्दूहरूलाई एकीकृत गरेको हुनाले प्रतीकात्मक रूपमा उनका तीनवटा टाउका थिए भनेर भन्न थालिएको हो भन्ने जनविश्वास रहेको छ। त्यस्तै अन्य ग्रन्थहरूमा दत्तात्रेयले परशुरामलाई श्रीविद्या नाम गरेको मन्त्र प्रदान गरेर उनका गुरु बनेका थिए भनिएको छ भने उनी शिवका पुत्र कार्तिकेयका पनि गुरु थिए भनेर पनि उल्लेख गरिएको पाइन्छ। त्यस्तै प्रहलादलाई अनासक्ति योगको उपदेश दिएर उनलाई श्रेष्ठ राजा बन्ने क्षमता पनि दत्तात्रेयले नै दिएका थिए भनेर पनि भनिन्छ। अनि गुरु गोरखनाथले आसन, प्राणायाम, मुद्रा र समाधि गरी चतुरङ्ग योगको ज्ञान पनि दत्तात्रेय मार्फत नै प्राप्त गरेका थिए भन्ने पनि जनविश्वास रहेको छ। यस्ता दत्तात्रेयको भक्तपुरमा एउटा प्रसिद्ध मन्दिर छ। प्यागोडा शैलीमा निर्माण गरिएको यो मन्दिरका देवता दत्तात्रेयलाई त्रिशक्तिको रूपमा पूजा गर्ने गरिन्छ। राजा यक्षमल्लले बनाउन लगाएको यो मन्दिर एउटै ठूलो रुखबाट बनेको थियो भन्ने पनि जनविश्वास छ। यो मन्दिरमा दुईजना राजपूत पहलमानहरूलाई मन्दिरको रक्षार्थ अगाडि राखिएको पनि छ। यो थियो दत्तात्रेयको बारेको कथा र जानकारी। यो वर्ष 2081 सालमा मङ्सिर 29 गते परेको दत्तात्रेय जयन्तीको अवसरमा तपाईलाई धेरै धेरै शुभकामना छ। दत्तात्रेयको बारेमा अरू चाखलाग्दो जानकारी तपाईलाई थाहा छ भने कृपया कमेन्टमा भनिदिनुहोला। अनि यी कथाहरू तपाईलाई कस्तो लागिरहेको छ कमेन्ट गर्दै गर्नुहोला र तपाईको दिन शुभ रहोस्। धन्यवाद।